अब हामीले अहिले रमाइलोसँग कार्यक्रम सुरु चाहिँ गर्न लागेका छौँ। अब यो रमाइलो सिद्धिने दिन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। विगतका कार्यक्रमहरूले पनि जस्तो मैले देखेको कुरा, शहीद स्मृति क्याम्पसमा चाहिँ 1700 विद्यार्थी पढ्दा रहेछन्, त्यहाँ भर्ना हुने बेला चाहिँ 1200 भएछ, रहरको निम्ति मात्रै जाने। यहाँ चाहिँ त्यस्तो नहोस्, तपाईँहरू जति आउनु भएको छ आज अन्तिम दिनसम्म पनि तपाईँहरू रहनुहोस्। सबभन्दा पहिलो कुरो यो राख्न चाहन्छु। र अर्को कुरा, अघि हाम्रो सुखदेव सरले धेरै कुरा भन्नुभयो। म चाहिँ 49 सालमा गाविस अध्यक्ष थिएँ, 59सम्म 10 वर्ष। धेरै नेपाल सरकारका पञ्चायत पालादेखि अहिलेसम्म मन्त्रालय विभाग सबै अहिलेको प्रदेशसम्म पनि धेरै कर्मचारीहरू चिन्छु। काम पर्छ, जानुपर्छ, कहीँ गएर पनि चितवनको अधिकृत भनेर खोज्न पाउन गाह्रो छ। अहिले कहीँ कहीँ बसाइँ सरेर आएका अधिकृतहरू भेटिन्छ। मन्त्रालय विभाग प्रदेशका कार्यालयहरूमा चितवनको चाहिँ अधिकृत सचिव सहसचिव कोही छ भनेर खोज्यो भने त्यो खोज्दा पनि पाउन गाह्रो छ। यहाँ चाहिँ चितवनका मान्छेहरूले चाहिँ जागिरभन्दा पनि अरू पेसा व्यवसाय विदेशलाई चाहिँ महत्त्व राखेको देखिन्छ। त्यस कारणले गर्दा हामीले अर्को कुरा के छ भने हाम्रो चाहिँ यहाँ धेरै चाहिँ सबभन्दा नगरपालिकाले जागिर खुवाउने शिक्षकमा हो। परीक्षा लिने गरिन्छ। परीक्षा लिँदाखेरि 15-20 जनाको आवेदन पर्छ। कहिलेकाहीँ चाहिँ सबै फेल भएर अब्जेक्टिभ फेल भएर एकजनाको पनि नाम निस्किन्न। 50 नम्बर परीक्षा लिने गरेका छन्। अब त्यो शिक्षाको दोष भन्दा पर्ला। हाम्रो शिक्षा कस्तो छ? अब स्कुल कलेजमा पढेर पास गरेको सर्टिफिकेट लिने कुराभन्दा यो लोकसेवामा नाम निकाल्ने कुरा चाहिँ फरक विषय हो। अघि पनि सुनिसक्नु भएको छ। उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट हुनु पर्यो। अब तपाईँहरू त्यो हिसाबले काममा लाग्नुपर्छ। र म चाहिँ 2032 सालमा एसएलसी पास गरेको मैले। मलाई चाहिँ त्यो बेला चाहिँ 10 जनकपुरमा चाहिँ सब वर्षहरूको तालिम हुन्थ्यो। मलाई 10 महिना तालिम जान चाहिँ घरमै मान्छे लिन आएको थियो। सब वर्षहरू हुनु पऱ्यो, जागिर खान जानु पऱ्यो भनेर। तर मैले जागिर खान जान्न भने मैले पढेँ। 35 सालमा आइए पास गरिसकेपछि जागिर खाएको मैले। त्यति बेला 375 रुपियाँ आउँथ्यो। त्यो 375 महिनाभरिमा खर्च गरेर सिद्धिन्थेन, दायाँ बायाँ केही गर्नु पर्थेन। अब अहिले समय महँगो छ, जनसङ्ख्या धेरै छ, काम पनि बढेको छ, कामको तुलनामा जनसङ्ख्या चाहिँ बढी छ। अनि सकेसम्म हामी सजिलो काम मात्रै खोज्छौँ, गाह्रो काम पनि गर्दैनौँ। अनि पेसा व्यवसाय पनि कम पनि छ। विदेशतिर कस्तो छ देखिन्छ भने म अस्ट्रेलिया गएको थिएँ। मेरो छोराले काम गर्ने फ्याक्ट्रीमा जाँदा बाउ चाहिँ कम्पनीको मालिक, छोरा बुहारीले चाहिँ जागिर खाँदो रहेछन् कि त्यहाँ। हाम्रो यहाँ कम्पनी मालिक बाउ भयो भने छोराले के गर्छ? 1 करोड कार चढेर हिँड्छ, मुन्द्रा लाउँछ, त्यही होइन। त्यस भएको हुनाले हामीले हामी राम्रो हुन सके मात्रै सबभन्दा पहिला आफू राम्रो हुने कुरा चाहिँ महत्त्वपूर्ण छ। म असल भइनँ भने चाहिँ केही हुँदैन। तपाईँहरू सबैले आफूबाट सुरुवात गर्नु पर्यो। आफू असल हुने कुरा, आफ्नो घर असल बनाउने निम्ति चाहिँ हामी असल हुन पर्यो। यो पढ्ने कुरा र नाम निकाल्ने कुरा भनेको सजिलो कुरा छैन। अघि सुखदेव सरले भनेको सुन्नुभयो, 18 घन्टा पढ्ने। तपाईँहरू 18 घन्टा होइन 5 घन्टा पनि पढ्नुहुन्न होला। मैले पढाइ देखाएको छैन कि। गाउँघरमा धेरै स्कुलहरूमा पनि जान्छु, कलेजहरूमा पनि जान्छु। हामी 5 घन्टा पढ्ने पनि आदत छैन हाम्रो, छ र? पक्का छैन नि। त्यस कारणले गर्दा अब हामीले त्यो ठाउँ पुग्न निम्ति के के गर्नुपर्ने हो भन्ने कुरा यहाँ सुनिसक्नु भएको छ। त्यस भएर तपाईँहरू सबैले यो तयारी कक्षामा भाग लिँदै गर्दा यो 45 दिन तपाईँहरूले समय खर्च गर्दाखेरि चाहिँ कम्तीमा रिजल्ट ल्याउन सक्ने गरी तपाईँहरू लाग्नु, त्यसमा नगरपालिका तपाईँहरूको साथमा छ। अहिले गत वर्षहरूमा रत्ननगर 15ले गर्यो, अहिले नगरपालिकाले पनि गरेको छ। अब तपाईँले यो वर्ष पनि यो वर्षको तालिमबाट सिकेर आउने वर्षमा कम्तीमा पनि लोकसेवा आयोगमा नाम निकाल्न सक्नुभयो भने तपाईँहरूले गर्ने रिजल्टले चाहिँ यो नगरपालिकालाई चाहिँ मार्गदर्शन हुन्छ। तपाईँहरूले राम्रो गर्नुभयो, धेरैजनाले नेपाल सरकारको जागिर खान सक्नुभयो भने यो काममा चाहिँ नगरपालिका चाहिँ अझै अहिलेको भन्दा बढ्ता कोटा दिएर एक पटक नभएर वर्ष 2 पटक 3 पटक पनि त्यसरी हामी बढाउन सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरूले गर्ने मेहनत नै यो कार्यक्रमले रिजल्ट दिने हुनाले तपाईँहरू सबैले आफआफ्नो ठाउँबाट यो कामको निम्ति चाहिँ समय कति दिन सक्नुहुन्छ अहिले निर्णय गर्नुहोस्।
यो 45 दिन नगरपालिका बोलायो, सिकायो, केही काम लागेन भनेर भोलि भन्नुभन्दा आजै समय कति दिन सक्नुहुन्छ, त्यो लक्ष्यमा पुग्न चाहिने समय दिन सकिन्न भने आजै यो 100 जना किन सिक्न पऱ्यो, 50 जनाले सिके भयो। अझै मेरो कुरा के भन्छ, यो अहिले दरखास्त दिएका मध्ये चाहिँ परीक्षा लिने, पहिलो चरण परीक्षा लिने छनौट गरेर लिँदा सबभन्दा राम्रो हुन्छ। थोरै मान्छे भए धेरै राम्रोसँग सिकाउन पनि सकिन्छ, धेरै मान्छे भए सिकाउन पनि सकिन्न, सिक्न पनि सक्दैन, दुइटै कुरा हो। त्यस कारणले गर्दा तपाईँहरू सबैले यो तालिम अवधिलाई चाहिँ हामीले चाहिँ यो तालिम अवधिमा जे सिक्न सक्छौँ त्यो चाहिँ हाम्रो पछिको निम्ति बाँच्ने आधार बन्न सक्छ भन्ने कुरामा सबैको मनमा लिन हुनुको निम्ति विनम्र आग्रह गर्दै मेरा भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।